ल फिक्स प्राइस भनिदिनु यसको चाहिँ।
यसको 25,000सम्म पठाइदिन्छु ल।
25,000मा आयो।
हजुर 28, हजुर 28,000सम्म पठाइदिन्छु।
ल 25,000मा 28,000मै आउने भयो। ल 28,000मा तपाईँले यो इन्टाइसर बाइक लान सक्नुहुन्छ है।
यो तपाईँलाई यसलाई 40,000सम्म आउँछ। यो फिक्स 65,000सम्म आउँछ यो अन्तिम
65,000 फिक्स प्राइस भनिदिनु न, जेएस लगेर आउनुलाई। 65,000मा आयो एभिएटर। कति भन्नुभयो सर?
50,000।
50,000मा।
यसको आउने प्राइस फिक्स प्राइस भनेको 1,50,000सम्म आउँछ। यो आउने प्राइस भनेको फिक्स प्राइस भनेको 60,000सम्म आउँछ।
नमस्ते साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि जेएस भ्लग हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई एकदमै धेरै स्वागत छ। आजको भिडियो चाहिँ तपाईँहरूको लागि एकदमै स्पेसल हुनेछ, किनभने आज हामी आएको छौँ नयाँ बजारको बजाज सोरुम, जहाँ चाहिँ तपाईँले नयाँ बाइक त पाउने नै भइहाल्यो, त्यसको साथसाथै पनि तपाईँले चाहिँ एकदमै राम्रो रिजनेबल प्राइसमा चाहिँ सेकेन्ड ह्यान्ड बाइकहरु पनि पाइराख्नु भएको छ। जहाँ चाहिँ हामीले देख्न सक्नुहुन्छ जुनसुकै मोटरसाइकलमा पनि सटपट गर्न सकिने होइन, किस्ताबन्दीको सुविधा छँदैछ। फ्रीमा सर्भिसिङ गरिने, 6वटा सर्भिसिङ फ्री छ भन्नुभएको छ र एक वर्ष त इन्जिनमा वारेन्टी नै दिइराख्नु भएको छ। सुविधा एकदमै धेरै छ अरू रिकन्डिसनमा भन्दा हाम्रो यो बजाज सोरुममा एकदमै धेरै तपाईँहरूले सुविधाहरू पाइराख्नु भएको छ। एकचोटि भिजिट गर्नुहोला अनि बुझ्नुहोला है। गर्नुपर्दाखेरि तपाईँ कन्फ्युज नहुनुको लागि चाहिँ तपाईँले बुझ्नुहोला। बालाजु चोक चाहिँ हाम्रो यता रहेको छ भने बालाजु चोकबाट सोह्रखुट्टे जानेतर्फ राइट साइडमा चाहिँ हाम्रो बजाज सोरुम देख्न सक्नुहुन्छ। यदि तपाईँले कन्फ्युज भएमा तपाईँले बजाज सोरुम कहाँ छ भनेर सोधेर पनि आउन सक्नुहुन्छ। स्टार अटो बजाज सोरुमको चाहिँ हामीले गोदामको भिडियो लिँदैछौँ। यहाँ हामीसँग स्टक बाइकहरु टन्नै रहेको छ। हामीले हिजोकै भिडियोमा चाहिँ एकैचोटि देखाउन नसकेको कारणले हामीले यो पार्ट 2 बनाएर लिएर आएको छौँ। र यता विजय सर नै हुनुहुन्छ। हजुरलाई स्वागत छ जेएस ब्लगमा।
हस्, धन्यवाद हजुर, सबैलाई धन्यवाद। हजुरलाई भन्छु नत्र कस्टमरहरू आउनुहुन्छ भने पुरानो बाइकहरू लिन आउनुहुन्छ भने मसँग सोरुममा मात्रै होइन, मेरो गोदाममा पनि बाइकहरू टन्नै हजुरहरूले देखिरहनु भयो।
टन्नै बाइक रहेछ सर हामीसँग यसपालि।
तपाईँको जुन बाइकको लागि पनि तपाईँलाई 1 वर्षको इन्जिन वारेन्टी आउँछ।
हजुर,
हजुर तपाईँको सर्भिसिङ अब 5 वर्ष फ्री त्यो आइहाल्छ।
तर हामी स्टार अटो बजाज सोरुमबाट चाहिँ अझ एक्स्ट्रा भ्यालुएसन गरेर हामीले त्यसमा बढी मूल्य हालेर उठाइदिन्छौँ पनि होइन।
हजुर उठाइदिन्छ, एक्सचेन्ज पनि भइहाल्यो।
एक्सचेन्ज त छँदैछ।
हजुर
2020 मोडलभन्दा माथिको बाइकलाई फाइनेन्स पनि सुविधा छँदैछ है सर।
फाइनेन्स छँदैछ। हजुर
सो हिजोको भिडियो हेरिहाल्नु भयो होला भने त्यो भिडियोको चाहिँ यो पार्ट 2 रहेको छ है। सर हामीसँग अब यो बाइकहरु थुप्रै रहेछ, कति हजारदेखि छ त यो भित्र हामीले भन्नु न?
यो तपाईँहरूलाई यो भित्र 30,000भन्दा माथिको बाइकहरु छन्।
30,000देखिको बाइक छ है सर।
हजुर
कतिसम्मको छ त हाई बजेट?
तपाईँको यो 3,60,000, 3,60,000सम्मको बजेट छ।
ल सर यो महँगैबाट सुरु गरौँ न त, डोमिनरबाटै, डोमिनर नै होला सायद महँगो है सर।
ए हजुर
ल यो डोमिनरबाट आऊँ हामी
400 सिसीको डोमिनर हो यो। जम्मा रनिङ भनेको तपाईँको 10,000को रेन्जमा रनिङ छ।
10,000।
हजुर अब यो एफआई हो, FI double channel ABS FI मा भयो।
एफआई हो कि कार्बोरेटर हुन्छ सर यसको? हजुर, यसको प्राइस कति राख्नु भएको छ सर हामीले?
ए हामीले यसको प्राइस राखेको भनेको 3,60,000 राखेको छौँ।
3,60,000।
हजुर अब यसमा तपाईँले नेगोसिएबल भइहाल्छ, त्यसमा पनि फाइनेन्स पनि मजाले पनि भयो, एक्सचेन्ज पनि भयो, फाइनेन्स पनि भयो, नेगोसिएबल हुन्छ प्राइस।
फाइनेन्स पनि हुने नै भइहाल्यो, एक्सचेन्ज छँदैछ। प्राइस चाहिँ नेगोसिएबलै हो सर, Single handed.
Single hand. हजुर
ल तपाईँले त्यति प्राइसमा लान सक्नुहुन्छ। डोमिनार खोजिराख्नु भएको छ भने नियोन कलरमा रहेको छ है सर।
हजुर
यो एनएसको नै भनिदिनु सर।
यो 2016 मोडलको एनएस हो यो।
हजुर हजुर,
यसको प्राइस मैले राखेको भने 1,15,000 राखेको छु।
1,15,000।
हजुर त्यसमा पनि तपाईँले अलिअलि नेगोसिएबल भइहाल्छ।
कन्डिसन कस्तो सर यसको?
कन्डिसन तपाईँको इन्जिन वारेन्टी तपाईँलाई 1 वर्ष आइहाल्छ। इन्जिन वारेन्टी कन्डिसन बेस्ट छ बाइकहरूको, सबै यहाँ राखेको बाइकहरु सबै रिपेयर गरेर राखेको बाइकहरु हो होइन।
हजुर हजुर,
अब तपाईँहरूलाई कन्डिसन त तपाईँलाई जे होस् तपाईँको चित्त बुझ्ने गरेर पनि पठाउँछ सबै बाइकहरू।
त्यसै पठाइदिनुहुन्छ है।
हजुर
केही बिग्रेको केही त्यस्तो छ भने सब ए टु जेड बनाएर पठाइदिनुहुन्छ है सर।
बनाएर पठाइदिन्छ।
प्राइस चाहिँ फिक्स हो कि सर के छ यसको?
यसको तपाईँलाई प्राइस लगभग फिक्सै हो, 1.15मा तपाईँलाई 1-2 हजार नेगोसिएबल हुन्छ, 13,000, 1,13,000सम्म आउँछ।
1,13,000। यो 86 मोडल भने कति पर्यो सर लट भनेको?
46 लट भनेको तपाईँको 2017 मोडल।
2017 मोडलको एनएस तपाईँले 1,13,000मा लान सक्नुहुन्छ। अरू पनि छन् हामीसँग एनएसहरू। म्याक्सिमम् चाहिँ हामीसँग बजाजकै बाइकहरु रहेको छ है सर।
हजुर
यसै गरी सर हामीसँग यो रहेछ 150 पल्सर 43 लटको रहेछ सर, ग्रे कलरमा रहेछ,
हजुर यसको आउने प्राइस भनेको फिक्स प्राइस भनेको 60,000सम्म आउँछ।
60,000 फिक्स प्राइसै हो सर त्यो चाहिँ।
हजुर हजुर हजुर
43 लट भने मोडल कति पऱ्यो सर?
त्यसो भए 2000 तपाईँको 12 मोडल पऱ्यो।
2012 मोडलको पऱ्यो, 60,000मा तपाईँले लान सक्नुहुन्छ है सर।
हजुर
यसरी प्लाटिना रहेछ सर हामीसँग।
हजुर प्लाटिना तपाईँको यो माइलेज किङ तपाईँको लगभग 70भन्दा माथि माइलेज दिने तपाईँको माइलेज किङ बाइक हो यो होइन।
हजुर
अब पठाउहरू गर्नको लागि तपाईँको पिकअपदेखि लिएर पार्ट्सहरूको लागि तपाईँलाई केही पनि समस्या पर्दैन यसलाई।
हजुर,
अहिले मैले राखेको रेट भने 43,000 राखेको छु, त्यसमा नेगोसिएबल भइहाल्छ।
43,000मा नेगोसिएबल हुने भयो।
हजुर
भन्दिनँ फिक्स प्राइस
यो तपाईँलाई यसलाई 40,000सम्म आउँछ यो।
40,000मा।
हजुर
40,000मा तपाईँले यो प्लाटिना लान सक्नुहुन्छ। बजाजकै सबभन्दा धेरै माइलेज दिने बाइक यही हो सर?
हजुर, बजाजको सबभन्दा धेरै माइलेज दिने बाइकै हो।
यही हो। ल, तपाईँले लान सक्नुहुन्छ। डेनपेन भएर बसेको छ, टिलिक्कै छ बाइक है सर।
पेन्ट भएर चाहिँ बाइक एकदम फ्रेस छ बाइक चाहिँ।
एक वर्ष इन्जिन वारेन्टी पाइहाल्नुहुन्छ, 5 पटक सर्भिसिङ फ्री तपाईँले पाइ नै हाल्नुहुन्छ।
हजुर
यसै गरी सर हामीसँग 150 पल्सर पनि रहेछ।
हजुर, यो 52 लटको 100 पल्सर हो यो।
हजुर
यसको मैले कोटेट गरेको प्राइस भनेको तपाईँको 65,000 गरेको छु।
हजुर,
तपाईँलाई त्यसमा पनि नेगोसिएबल भइहाल्छ।
65,000मा फिक्स प्राइसै भनिदिउँ कि अब सर आज?
आज 62,000सम्म पठाइदिन्छु।
62,000मा।
हजुर,
62,000मा तपाईँले चाहिँ अब यो भिडियो हेरेर आउनुहुन्छ भने त्यतिमै लानु पऱ्यो, त्यसमा डिस्काउन्ट हुन्छ हुँदैन?
त्यो भनेको fix price.
Fix price, discount हुँदैन है सर।
हजुर
ल, तपाईँ आएर टेस्ट राइडहरू सब एभाइलेबल छ होइन सर?
हजुर, अभाइलेबल छ यो।
टेस्ट राइड सब अभाइलेबल रहेको छ।
होइन, यो एनएस 200 मैले बुकिङ लिइसकेको छु।
यो बुक भइसकेको छ है?
हजुर,
ए ल, यो अब बुक भइसकेको बाइकलाई के रेट हाल्नु होइन सर? 150 पल्सर रहेछ, 112 लटको कति पऱ्यो सर, कति मोडल पऱ्यो, यसको जानकारी दिनु न।
112 लट भनेको 2000 तपाईँको 13 मोडल। तपाईँको यसलाई मैले कोटेट गरेको प्राइस भनेको तपाईँलाई 1,55,000 हो।
1,55,000।
हजुर, त्यसमा नेगोसिएबल भइहाल्छ त्यसमा पनि।
1,55,000मा नेगोसिएबल हुन्छ। मोडल कति पऱ्यो सर यो?
यो 2019 मोडल,
2019 मोडलको 150 पल्सर। ओनर सिङ्गल ह्यान्डै हो कि सर के छ?
यो सिङ्गल एक दुईजनाको फोटो होला, त्यो सबै हेरेर अलिक म भ्याउँदिनँ, तर कन्डिसन हेरेर चाहिँ उठाउने मैले बाइक।
अर्को रहेछ 220 एबिएसमा रहेछ, यो 126 लोडको रहेछ सर। मोडल कति पऱ्यो, कतिमा पठाइदिनुहुन्छ?
2022 मोडल, यसको आउने भनेको प्राइस आउने भनेको तपाईँलाई 2,30,000सम्म आउँछ यसको।
2,30,000मा।
हजुर
फाइनेन्स गरेर पनि लान सक्नुहुन्छ है।
हजुर हजुर, मजाले मजाले।
2,30,000मा तपाईँले यो लान सक्नुहुन्छ अनि एक्सचेन्ज पनि भइहाल्छ होइन सर?
हजुर,
सर यो एनएस रहेछ 112 लटको,
112 लटको एनएस तपाईँको मैले कोटेट गरेको प्राइस भनेको 1,70,000 हो।
1,70,000। हजुर,
हजुर, अब त्यसमा तपाईँलाई नेगोसिएबल भइहाल्छ, त्यसमा पनि नेगोसिएबल तपाईँको 2-4 हजार नेगोसिएबल गराइदिन्छु।
दुई चार।
एकदम फ्रेस छ यो एनएस।
यो एफआई हो कि एबिएस मात्रै हो सर? यो
तपाईँको यो एबिएस मात्रै हो।
एबिएस मात्रै रहेको छ, तपाईँले त्यतिमा लान सक्नुहुन्छ है सर।
हजुर हजुर हजुर,
सर अर्को रहेछ 150 पल्सर हामीसँग, 200 हो सर यो?
200, यो 200 पल्सर हो। हजुर, 57 लटको रहेछ।
ए 200 रहेछ है।
यो तपाईँलाई यो आउने भनेको तपाईँ 50,000सम्म आउँछ यो फिक्स प्राइस 50,000।
कति भन्नुभयो सर? 50,000मा।
हजुर
50,000मा 200 पल्सर लान सक्नुहुन्छ है सर।
हजुर
200 पल्सर अलि सस्तोमा खोजिराख्नु भएको छ भने चाहिँ तपाईँले यो लान सक्नुहुन्छ। यसै गरी सर हामीसँग रहेछ इन्टाइसर बाइक यामाहाको।
हजुर, एमा इन्टेक्सर। हजुर, यो पनि तपाईँको इन्जिन भनेको तपाईँको जापान मेड इन्जिन हो होइन, 15 लटको।
हजुर हजुर,
यो तपाईँले आउने 30,000सम्म पठाउन सकिन्छ यो।
30,000मा।
हजुर,
30,000मा यसो सिक्न खोज्दै हुनुहुन्छ, अब पढाउ पनि गर्न मिलिहाल्यो होइन सर?
पठाउ गर्दा पनि मिल्यो। तपाईँको इन्जिन A1 छ, इन्जिनमा दुई वारेन्टी छँदैछ।
हजुर, इन्जिनमा 1 वर्ष वारेन्टी छँदैछ। र तपाईँले यो बाइक 30,000मा, 30,000 चाहिँ फिक्स प्राइस हो कि त्यसमा नि केही मिलाइदिनुहुन्छ सर?
हजुर, त्यसमा 1-2 हजार मिलाउन सकिन्छ।
1-2 हजार अझै मिल्छ भनेपछि 28,000मै आउने भयो।
28, हजुर, 28,000सम्म पठाइदिन्छ यो।
ल, 28,000मा तपाईँले यो इन्टाइसर बाइक लान सक्नुहुन्छ है, यामाहाको जापानिज ब्रान्डको इन्जिन भएको होइन सर?
हजुर
ल, तपाईँले 28,000मा यो लान सक्नुहुन्छ भने अर्को रहेछ हामीसँग 55 लटको एभिएटर।
हजुर,
मोडल कति पऱ्यो सर, कतिमा पठाइदिने यो?
यो 55 लटको एभिएटर भनेको तपाईँको 2012 मोडल पऱ्यो।
2012 मोडल। हजुर,
यो आउने भनेको 68,000सम्म हो। यो फिक्स 65,000सम्म आउँछ यो अन्तिम।
68,000 फिक्स प्राइस भन्दैन न, जेएस लगेर आउनुलाई। 65,000मा आयो एभिएटर।
हजुर, कन्डिसन फ्रेस छ।
कन्डिसन राम्रै होला, फ्रेस छ है सर।
हजुर, वारेन्टी आइहाल्यो, यसमा पनि इन्जिन वारेन्टी आयो।
1 वर्ष इन्जिन वारेन्टी, यसमा पनि इन्जिन वारेन्टी 1 वर्ष पायो। तपाईँले 65,000 मात्र 65,000मा यो एभिएटर लान सक्नुहुन्छ। सस्तोमा स्कुटी खोज्दै हुनुहुन्छ भने एभिएटर रिसेल पनि राम्रो छ नि है सर?
हजुर, एभिएटरको रिसेल पनि राम्रो छ।
यसको राम्रो छ सर। अर्को यसै गरी डिस्कभर रहेछ हामीसँग 74 लोडको।
डिस्कभर 74 लटको यो डिस्कभर सिङ्गल ह्यान्ड डिस्कभर हो यो।
हजुर हजुर,
मैले कोटेट गरेको प्राइस भनेको 80,000 हो।
80,000,
हजुर, त्यसमा पनि तपाईँलाई 2-3 हजार नेगोसिएबल भइहाल्छ।
2-3 हजार भनेपछि 77,000सम्मै आउने भयो यो बजाज डिस्कभर पनि।
77,000सम्म पठाइन्छ यो। हजुर,
यसै गरी सर अर्को बाइक कुन रहेको छ हामीसँग? सिबी युनिकर्न रहेछ सर हामीसँग।
यो सिबी युनिकर्न, यो युनिकर्न सिबी युनिकर्न हो, 150 सिसीको युनिकर्न हो यो।
हजुर, कति लट पऱ्यो सर यो?
यो 44 लट। यसको आउने फिक्स प्राइस आउने भनेको तपाईँलाई 55,000सम्म आयो यो बाइक।
55,000सम्म आउने भयो।
हजुर, 40 लटको।
ल, 40 लटको रहेछ, 55,000मा आउने भयो।
हजुर
पुरै डेन्ट पेन्ट भएर टिलिक्कै छ बाइक है सर।
हजुर,
फिक्स प्राइस हो कि सर के छ त्यसमा?
यो त्यो फिक्सै प्राइस 55,000 fix price.
Fix price. अब यो बाइक नै राम्रो छ, माइलेज पनि राम्रै दिँदो रहेछ है सर।
हजुर,
तपाईँले यो त्यतिमा लान सक्नुहुन्छ। प्राइस चाहिँ फिक्स नै रहेको छ है सर।
त्यसको प्राइस फिक्सै छ।
220 रहेछ, 101 लटको छ। यसको बारेमा जानकारी दिनु न।
यसको 101 लाख, यसको आउने प्राइस फिक्स प्राइस भने 1,50,000सम्म आउँछ यो।
1,50,000 फिक्स प्राइस हो सर यो चाहिँ।
फिक्स प्राइस हो। अब त्यसमा अब के हेर्न सकिन्छ भने 1-2 हजार के हेर्न सकिन्छ त्यो म गराइदिउँ ल।
ए भनेपछि 1,50,000मा नि केही हल्का चाहिँ मिल्न सक्छ होइन सर?
हजुर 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 हजुर
एक वर्ष इन्जिन वारेन्टी छँदैछ। सर 150 पल्सर रहेछ हामीसँग, यो निलो कालोमा रहेछ, 67 लट रहेछ सर यो,
हजुर। यसको प्राइस मैले कोटेड गरेको प्राइस भनेको 95,000 हो।
95,000। हजुर।
त्यसमा पनि तपाईँले नेगोसिएबल भइहाल्छ, 2-3 हजार नेगोसिएबल हुन्छ त्यसमा।
मोडल चाहिँ कति पऱ्यो सर यो?
92सम्म आयो तपाईँको यो 2015 मोडल।
2015 मोडल।
हजुर
1 लाखभन्दा मुनिको बाइक खोज्दै हुनुहुन्छ भने यो चाहिँ एकदम बेस्ट हुनसक्छ होइन सर?
हजुर।
एनएस पनि रहेछ हामीसँग 90 लटको,
हामीसँग एनएस 90 लटको पनि छ। यसको प्राइस मैले कोटेड गरेको प्राइस भनेको तपाईँको 1,25,000 हो।
1,25,000। हजुर।
त्यसमा पनि तपाईँलाई 1-2 हजार 2-4 हजार नेगोसिएबल भइहाल्छ।
2-4 हजार नेगोसिएबल हुँदाखेरि तपाईँलाई लगभग 1.22 समथिङ त्यस्तैमा आयो है सर।
1.22को रे। हजुर।
ओनर के छ सर हामीलाई थाहा हुन्छ त यो?
यो ओनर भनेको तपाईँको एक दुईजनाको नाममै होला। तपाईँको ओनर भन्दा नि मैले कन्डिसन हेरेर बाइक उठाउँछु।
कन्डिसन हेरेर राख्नुहुन्छ है।
हजुर।
एकचोटि आएर त्यो आफैले चेक गर्दा पनि भइहाल्यो होइन सर?
चेक गर्नु तपाईँको जुन ठाउँमा गएर जुन मिस्त्री गएर चेक गर्नु पनि हजुरले पाउनुहुन्छ।
पाउन सक्नुहुन्छ। यति धेरै बाइक छ, कुन चाहिँको चाहिँ याद हुन्छ र होइन सर बिलबुक त।
हजुर
ल सर 220 रहेछ हामीसँग 72 लटको, रातो कालोमा रहेछ, एकदम रुचाइने कलर,
हजुर। एकदम फ्रेस बाइक छ, एकदम फ्रेस बाइक। तपाईँले आउने भनेको 1,05,000सम्म आउँछ यो।
1,05,000मै।
हजुर।
ल 1,05,000मा तपाईँले 220 लान सक्नुहुन्छ। नेगोसिएसन हुन्छ कि सर के छ त्यसमा?
त्यो फिक्सै 1,05,000 त्यो फिक्सै राखेको छु मैले।
1,05,000मा फिक्स नै हुन्छ। तपाईँले यो स्क्रिनसटहरू ल्याउनु भयो भने अझै केही छ सर यो चेस लगेर आउनेलाई?
हजुर हजुर। जेएस भ्लग हेरेर आउनेलाई म अझ नेगोसिएबल गराइदिउँ होला, 1-2 हजार त म गराइदिइहाल्छु।
फिक्स भन्नेबाट नै अलिअलि मिल्न सक्छ।
अलिअलि 1-2 हजारसम्म त म गराइदिइहाल्छु।
ल जेएस भ्लगको अब स्क्रिनसट खिचेर तपाईँले देखाउनु भयो भने अझै पनि मिल्न सक्छ। सर यो रहेछ बजाजको कुन बाइक हो सर यो?
प्लाटिना, यो पनि प्लाटिनै हो।
हजुर हजुर
तपाईँको पनि माइलेज किङ हो। यसको 73 लट तपाईँको लगभग 2016 मोडल।
हजुर।
मैले कोटेड गरेको प्राइस भनेको 85,000 हो।
85,000।
हजुर।
हजुर। त्यसमा केही मिल्छ?
त्यसमा तपाईँलाई लगभग तपाईँले जेएस भ्लग गरेर आउनुहुन्छ भने म तपाईँले यो 82सम्म पठाइदिन्छु, 82,000सम्म।
82सम्म बढाइदिनुहुन्छ, 82,000मा। ल माइलेज त किङ नै भइहाल्यो। यसै गरी हामीसँग 108 लटको रहेछ 150 पल्सर रातो कालोमा, कति मोडल पऱ्यो, कति बढाइदिने सर हामीलाई?
तपाईँको 108 लटको भनेको तपाईँको यो 2019 मोडलै हो, यो
2019 मोडल। हजुर।
19 मोडलै हो। तपाईँले यो आउने भनेको कोटेड गरेको प्राइस भनेको 1,45,000 हो।
1,45,000। हजुर।
45,000 हो, तपाईँले 1,40,000सम्म आयो भाइ।
40सम्मै आयो सर है।
हजुर हजुर।
ल 40सम्मै तपाईँले यो 150 पल्सर लान सक्नुहुन्छ। यसरी सर यो चाहिँ कुन बाइक हो यो?
हाम्रो Hero Splendor Pro.
Splendor रहेछ, 44 लटको रहेछ सर।
हजुर।
कतिमा पठाइदिने सर यो चाहिँ?
यसको आउने भनेको तपाईँले 55,000सम्म आयो।
55,000सम्मै आउने भयो।
हजुर।
अझै त्यसमा केही मिलाउन सक्नुहुन्छ?
1-2 हजार त्यसमा पनि मिलाइहाल्छ तपाईँहरूलाई। नेगोसिएबल अब फिक्स प्राइस भनेको पनि 1-2 हजार त म मिलाइदिइहाल्छु।
1-2 हजार अझै मिल्ने भयो। एक वर्ष इन्जिन वारेन्टी त छँदैछ होइन सर?
हजुर
सिक्नको लागि यसो सस्तो बाइक खोज्दै हुनुहुन्छ भने हामीसँग यो बाइक पनि रहेको छ। पठाउ इन्ड्राइभ पनि गर्न सक्नुहुन्छ यसमा है।
हजुर।
सर एएस रहेछ हामीसँग यो एडभेन्चर स्पोर्ट।
यस तपाईँको एभेन्जर स्पोर्ट तपाईँको यस छ मसँग 72 लटको।
हजुर हजुर।
तपाईँले आउने भनेको लटको हजारमा 72,000मै आयो।
लटको हजारमै आयो।
हजुर
ल 72,000मै तपाईँले यो एएस 150 पऱ्यो सर यो 150।
हजुर, 150 एस पऱ्यो।
कन्डिसन राम्रै रहेछ, स्क्र्याच खासै त्यस्तो पनि छैन,
कन्डिसन बेस्ट छ, कन्डिसन original paint, original colour painting गरेको छ, ओरिजिनलै हो।
डेन्ट पेन्ट पनि गरेको छैन है।
हजुर।
ल बाइक चाहिँ राम्रो रहेछ। एक वर्ष इन्जिन वारेन्टी पाउन सक्नुहुन्छ, ढुक्कले चलाउन सक्नुहुन्छ हजुरले। यो रहेछ सर 220 नयाँ रहेछ, 136 लटको, मोडल कति पऱ्यो सर यो?
यो 2023 मोडल।
हजुर
तपाईँले अब यो मैले कोटेड गरेको प्राइस भनेको 2,55,000 हो।
हजुर हजुर।
अब त्यसमा तपाईँले आउनु फिक्स प्राइस आउनु 2,50,000सम्म पठाइदिन्छु।
2,50,000सम्म पठाइदिनुहुन्छ।
हजुर।
ल 2,50,000मा तपाईँले यो लान सक्नुहुन्छ। एबिएसवाला है, एबिएस रहेको छ।
एबिएस
ओनर चाहिँ सिङ्गलै होला सर?
सिङ्गल ह्यान्ड ओनर यो।
सिङ्गलै रहेको छ। 2.50मा तपाईँले नयाँ लिन खोज्दै हुनुहुन्छ भने फाइनेन्स पनि हुन्छ।
फाइनेन्स पनि भयो यसमा।
फाइनेन्सको लागि के कस्तो प्रोसेस गर्नुपर्छ भनिदिनु त ल यही बाइकको बारेमा।
अब फाइनेन्सको लागि अब तपाईँले अब पुरानो बाइकको लागि फाइनेन्स गर्दाखेरि तपाईँले 50% पहिला सो गर्नुपर्ने हुन्छ।
50% डाउन पेमेन्ट गर्नुपऱ्यो।
हजुर। 50% तपाईँको इन्ट्रेस्ट भनेको तपाईँको 16% इन्ट्रेस्ट लाग्छ, 16% इन्ट्रेस्ट।
हजुर हजुर।
किस्ता भनेको 18 महिनाको किस्ता हुन्छ।
18 महिनासम्मको किस्ता हुने भयो।
त्यसको लागि तपाईँको लाइसेन्स, नागरिकता, आय स्रोत र एउटा चेक ल्याब भए म गराइदिइहाल्छु।
एउटा आय स्रोत खोलाउने एउटा भयो भने चाहिँ।
हजुर, इन्कम सोर्स एउटा चाहियो एउटा।
हजुर हजुर। अरू कुन छ सर बाइक हामीसँग?
हामीसँग अरू बाइक पनि छ, अरू मेन्टेनेन्समा छ।
कुन यो छ, यो हो सर?
हजुर, एलएस यो तपाईँको 39 लटको हो, 135 सिसीको बाइक।
हजुर हजुर।
यसको प्राइस मैले दिने भनेको प्राइस चाहिँ तपाईँको मैले कोटेड गरेको प्राइस भनेको 30,000 हो। त्यसमा पनि नेगोसिएबल भइहाल्छ।
ल फिक्स प्राइस भनिदिनु यसको चाहिँ।
यसको 25,000सम्म पठाइदिन्छु ल।
25,000मा आयो।
हजुर
ल 25,000मा कति? 135 सिसीको सर यो?
हजुर, पल्सर। हजुर,
135 सिसीको पल्सरको अगाडि डिस्क 6 भएको यो बाइक रहेछ, जम्मा 25,000मा।
हजुर
अनि यो पनि हो सर?
हजुर, यो पनि छ एउटा।
हजुर, यो रेजेट रहेछ हामीसँग 61 लटको। कतिसम्म आयो सर यो चाहिँ?
तपाईँको यो आउने भनेको लगभग 61 लटको हजारमा 61,000सम्म आयो ल।
61,000 लटको हजारमा।
हजुर, अनि त्यो भनेको अब तपाईँले यो लटको 60,000सम्म पठाइदिन्छु।
अझै मिल्छ कि के छ सर त्यसमा? 60,000।
हजुर,
ल 60,000मा तपाईँले लानु सक्नुहुन्छ। यो एक्सपल्स पनि हो सर हाम्रो चाहिँ प्राइस
यसको तपाईँले आउने फिक्स प्राइस भने 1,85,000सम्म आउँछ यो।
1,85,000मा।
हजुर,
ल 118 भनेपछि 2000 कति मोडल पऱ्यो सर?
2020 मोडल।
2020 मोडल पऱ्यो। प्राइस चाहिँ फिक्स नै हो सर यसको?
हजुर, यसको प्राइस चाहिँ फिक्सै, कन्डिसन बेस्ट छ यसको, इन्जिन वारेन्टी आइहाल्छ सिङ्गल।
कन्डिसन कस्तो छ यसको जानकारी दिनु। एक वर्ष इन्जिन पाउन सक्नुहुन्छ। यो जुन सस्तो बाइक छ नि यो 26,000 जाने, के अरे 25,000 जाने, यसमा पनि एक वर्ष पाउन सक्नुहुन्छ।
हजुर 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 हजुर, इन्जिन वारेन्टी पाइयो यसमा।
र एक वर्ष सब टाकटुक बनाएर पठाइदिनुहुन्छ सर?
सबै सबै बनाएर 80-81को
करहरू सब क्लियर हुन्छ, 80-81को कर क्लियर हुन्छ। उहाँहरूको चाहिँ के के लाग्छ त्यसको बारेमा पनि जानकारी दिनु पऱ्यो।
तपाईँ नामसारी र तपाईँको इनकेस अब मैले अब पुरानो बाइकमा तपाईँको अटोमोबाइल्सको सेक्टरमा तपाईँको 80-81को कर तपाईँको बेच्ने मान्छेले तिर्छ होइन, नामसारी र इन्सुरेन्स चाहिँ तपाईँको किन्ने मान्छेले गर्नुपर्छ।
हजुर हजुर, किन्ने मान्छेले भने चाहिँ कति लाग्छ सर त्यसमा चाहिँ?
सर तपाईँको अब फुल गऱ्यो भने तपाईँको अब छुट्टै रेट हुन्छ, अब थर्ड पार्टी गऱ्यो भने 4000मा नामसारी इन्सुरेन्स गराइदिन सकिन्छ हामीले।
थर्ड पार्टी इन्सुरेन्स र नामसारी गर्दा 4,000 लाग्ने भयो।
हजुर,
अब फुल इन्सुरेन्स गर्नुहुन्छ भने अलि बढी लाग्न सक्ने भयो,
अलिक बढी लाग्न सक्छ बाइकको, तपाईँको बाइकको रेट हेरेर त्यसको इन्सुरेन्स आउँछ।
त्यसको इन्सुरेन्स हुनसक्छ। ल तपाईँले यो 25,000मा लान सक्नुहुन्छ। सस्तो सस्तो हामीसँग के कस्तो आयो हजुरहरूलाई आजको भिडियो। सर अन्तिममा के भन्न चाहनुहुन्छ त हाम्रो भ्युवरहरूलाई?
होइन, आउनुहोस् तपाईँहरू जेएस भ्लग हेरेर आउनुहोस्। अब मैले भनेको प्राइसमा पनि मैले केही नेगोसिएबल गर्न सक्छु त्यसमा, सकेसम्म म मिलाएर पठाइदिन्छु तपाईँहरूलाई।
सकेसम्म मिलाएर पठाइदिउँ होइन सर? फाइनेन्स हुन्छ भने हुने रहेछ, डकुमेन्ट पुऱ्याउन सक्नुभयो भने त्यो पनि हुने नै भइहाल्यो होइन सर?
हजुर,
अनि के छ सर्भिसिङहरू पनि छ होइन सर?
सर्भिसिङहरू पनि तपाईँले 5 चोटि, अब पुरानो बाइकमा तपाईँलाई 5 चोटि सर्भिसिङ फ्री दिइहाल्छु मैले होइन।
हजुर,
अब तपाईँले इन्जिन वारेन्टी ग्यारेन्टी भइहाल्यो, अब त्यो सबै पाउनुहुन्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ जेएस भ्लग हेर्ने भ्युवरहरूलाई?
अनि हाम्रो हजुर जेएस भ्लग हेर्ने भ्यूहरू बेला बेलामा तपाईँहरूले हामीले अपडेट गरिरहेको हुन्छ मैले होइन, हजुरले हेर्दै गर्नु होला।
हजुर,
तपाईँहरूको सपोर्टले नै गर्दाखेरि अहिले चाहिँ हामी यहाँसम्म आइसकेका छौँ। कस्टमर is a God भन्छौँ है, हामी निराशा गरेर फर्काउने छैनौँ। हस्, धन्यवाद।
ल हस्, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद है सर।
हस् सर।